यो घटना म तेह्रथुम बस्दा बेलाको हो। म करिब 12 वर्षको थिएँ। गाउँमा निकै चञ्चल र फुर्तिलो भने म नै थिएँ होला। कुनै समाचार वा सामान लिन परे सबैभन्दा पहिले मलाई नै सम्झने गर्थे। म पनि अरूले जिम्मेवारीवाला काम सुम्पिँदा निकै खुसी हुन्थेँ। तेह्रथुममा मलाई आमापछि धेरै माया गर्ने अर्की एक हजुरआमा हुनुहुन्थ्यो। उहाँ मलाई आफ्नै नाति जसरी माया गर्नुहुन्थ्यो। उहाँले नै दिएको मकै र पिठोको रोटी खाएर म फुर्तिलो भएको थिएँ। ती हजुरआमा एक्लै बस्ने गर्थिन्। उहाँको छोरा र बुहारी इन्डियामा बस्थे। भएको एउटा नाति पनि इन्डिया लगेको दिन उहाँ खुब रुनुभएको थियो। त्यसपछि त हो उहाँले मलाई आफ्नो धर्मनाति बनाउनु भएको। हाम्रो घर 15 मिनट टाढा पर्थ्यो हजुरआमाको घरबाट। म बेला बेला त्यता गइरहन्थेँ। मेरो बुवा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यसैले उहाँलाई भेट्न मान्छेहरू निकै टाढा टाढाबाट आउने गर्थे। कहिलेकाहीँ त घरमा सुत्ने ठाउँ नै हुँदैन थियो। त्यस बेला भने म हजुरआमाको घरमा सुत्न जान्थेँ। एक दिन सधैँजसो बुवालाई भेट्न पाहुनाहरू आएका थिए। सबैले खाना खाएर सुत्ने बेला भएको थियो। म भने दिशाले अप्ठ्यारो पारेर टोइलेट जान लागेको थिएँ। टोइलेट पुग्दा अरू कोही नै अघिदेखि बसिरहेको रहेछ। केही बेर पर्खेँ, तर ननिस्किएपछि म थाम्न सक्ने अवस्थामा थिइनँ। म जङ्गलतिर दौडिँदै गएँ। टुसुक्क बसेर भुइँ कोट्याउँदै गीत गाउन थालेँ। केही बेरपछि काम सकेर म उठेँ। उठ्दै गर्दा परबाट केही हिँडेको जस्तो आवाज आयो। के होला भनेर म घाँटी तन्काउँदै हेरेँ। एउटी सेतो कपाल भएको बुढी आमा हिँड्दै गरेको देखेँ। कतै त्यही हजुरआमा त होइन भनेर मैले बोलाएँ। एउटा कुरा भने मैले ध्यान दिएको थिएँ, ती बुढी आमाको कपाल भने अलिक धेरै नै सेतो थियो। मैले दुई तिन पटक हजुरआमा भनेर बोलाएँ, तर पनि सुन्नु भएन। किन हो त्यो रात मलाई कुनै प्रकारको डर लागेको थिएन। हजुरआमा कता जाँदै हुनुहुन्छ भनेर मैले सोचेँ। ती बुढी आमा सङ्खी किराको गतिमा हिँड्दै हुनुहुन्थ्यो। मैले पछ्याउन थालेँ। यस्तो लागिरहेको थियो ती बुढी आमा मैले पछ्याइरहेको थाहा पाइरहेकी थिइन्, तर पनि वास्ता नगरे जस्तो गरेकी थिइन्। बिस्तारै ती बुढी आमा ठुलो रुख पछाडि छेलिन्। मैले तन्की तन्की हेरेँ, तर उहाँ बाहिर नै निस्कनु भएन। केही बेर पर्खदा पनि ननिस्किनु भएपछि म आफै त्यो रुख नजिक गएर हेरेँ, तर रुख पछाडि कोही पनि थिएन। अब भने मेरो सातो नै गयो। भर्खरै आँखा अघि देखेको मान्छे ठाउँको ठाउँ गायब भयो। म रुँदै चिच्याउँदै घरसम्म पुगेँ। म आत्तिएको देखेर घरमा सबै डराउनु भयो। पाहुनाहरू पनि चिन्तित हुनुभयो। त्यो रातको घटनाले म 4 दिनसम्म थला परेँ। पछि खबर सुन्दा ती हजुरआमा पनि त्यही रातदेखि नै हराउनु भएको भन्ने कुरा थाहा पाएँ। करिब 1 महिना बितिसक्दा साथीले मलाई सुनाएको थियो, म बिमारी भएको त्यो रात नै हजुरआमा बित्नु भएको रहेछ। म कतै तर्सिन्छु कि भनेर आमा बुवाले मलाई हजुरआमा हराउनु भएको भनेर ढाँट्नु भएको रहेछ। त्यसपछि मैले पनि यो कुरा कहिले उहाँहरूलाई सोधिनँ। त्यो रात सम्झँदा अझै पनि अचम्म लागेर आउँछ।